धन्यवाद धीरप्रसाद पोखरेल सर। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका तीर्थबहादुर खत्रीज्यू, यस इन्द्रेणी पोखरी माध्यमिक विद्यालयका प्राध्यापक कृष्णश्री राईज्यू, मणि राईज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिका ज्यूहरू लगायत मेरो अनन्य मित्र रामकुमार पोखरेलज्यू लगायत ड्यासमा उपस्थित सम्पूर्ण अतिथिगणहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू र सम्पूर्ण भाइ बहिनीहरूलाई ध्यानपूर्वक मेरा केही कुराहरू सुनिदिनु हुन अनुरोध गर्छु। अघि नै उद्घोषक मित्रले भनिसक्नुभयो, यदि हामी अनुशासित हुन सकेनौँ भने हामी केही बन्न सक्दैनौँ। हाम्रो विद्यार्थीहरूको एक नम्बर कर्तव्य भनेकै अनुशासन हो। त्यसो भएकोले जसरी हामी कक्षामा पढिरहँदाको अवस्थामा अनुशासित भएर सुन्यौँ भने मात्रै त्यो पाठदान हुन सक्छ। त्यसै गरी कुनै पनि व्यक्ति वक्ताले बोलिरहेको बेलामा ध्यानपूर्वक सुन्यो भने मात्रै त्यो वक्ताले व्यक्त गर्न खोजेको कुराहरू हामी ग्रहण गर्न सक्छौँ। यदि हामी बीचबीचमा एक अर्काबीच कुराकानी गऱ्यौँ भने हाम्रो ध्यान अन्त भङ्ग हुन्छ र हामीले सोचेको उद्देश्य प्राप्त हुन सक्दैन। त्यस भएको हुनाले सम्पूर्ण भाइ बहिनीहरूलाई केही विचारहरू सुनिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि सरहरूले भनिसक्नु भएको छ, भन्नुभएको छ कि केही प्रेरणादायी कुराहरू गरिदिनुपर्छ र गरिदिनु होला र केही यो स्कुल यो क्षेत्रको लागि सरबाट केही हुन सक्ने सहयोगको कुराहरू गरिदिनु होला भन्नुभएको छ। म त्यही तिनी दुईटा कुराको विषयमा केन्द्रित रहेर केही कुरा गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो यो क्षेत्र खोटाङ भनेको हामी राज्य सञ्चालन गर्ने एकदमै मलिलो, एकदम उर्वर भूमि हो, उर्वर क्षेत्र हो। सबै हामीहरू जस्तै गाउँबाट गएका हुँदो रहेछन्। काठमाडौँ जस्तो ठुलो ठुलो सहरमा बस्ने मान्छेहरू त अधिकांश हामीले तल्लो तल्लो पदमा रहने र हामीहरूले नि चलाउने गाडीको चालक, कार्यालय सहयोगी, साना साना पोस्टमा हुँदो रहेछ। हामीले के विचार देख्यौँ भने हामीहरू यस्तै धुलो माटोबाट गएका मान्छेहरूले नै चाहिँ देश चलाइरहेका छौँ। यो एकदमै मैले भोगेको कुराहरू। तपाईँहरू अब पछि ठुलो हुनुहुन्छ, थाहा पाउनुहुन्छ, अधिकांश मन्त्रालयमा अधिकृतहरू, उपसचिवहरू, सहसचिवहरू, सचिवहरू गाउँबाट आएका छन्। किन छन्? कसरी ती मान्छेहरू पुगे? सुविधा सम्पन्न ठाउँका ठुला ठुला विश्वविद्यालयमा पुग्ने मान्छेहरू किन त्यो ठाउँमा पुग्न सकेन? यो गम्भीर प्रश्न छ। यो एउटै हो, अघि नै कुरो आइसकेको छ, अनुशासन, इमान्दारिता र लगनशीलता। त्यो तिनवटा कुराले पुगिन्छ। यदि तपाईँहरूको स्पष्ट रूपमा चाहिँ लक्ष्य किटान भएको छ, उद्देश्य किटान भएको छ र अर्जुन दृष्टि भन्छ नि, अर्जुन दृष्टि। अर्जुन दृष्टि भनेको अर्जुनले एउटा चाहिँ रुखमाथि राखेको माछालाई चाहिँ तल रहेको पोखरीमा हेरेर बाण हानेर त्यो पोखरीको पानीको छायाले त्यो माछाको चाहिँ आँखामा प्रहार गरेर झारेको भन्ने छ। त्योलाई भन्छ अर्जुन दृष्टि। यदि लक्ष्य उद्देश्य राखेर निरन्तर रूपमा लागि पर्नुभयो भने उद्देश्यमा पुग्न कसैले रोक्न सक्दैन। हामी के भन्छौँ भने भाग्यले पुर्यायो। भाग्य होइन, भाग्य होइन, हाम्रो कर्मले पुर्याउने हो। कुनै पनि व्यक्तिको सफलतामा 99% सफलता परिश्रम हो भने जम्मा 1% मात्रै भाग्य हो। यदि परिश्रमी व्यक्ति छ भने त्यो व्यक्ति सफल भएरै छाड्छ, त्यसलाई कसैले रोक्न सक्दैन। यहाँहरूले सुन्नु भएको छ होला नेपोलियन बोनापार्ट। नेपोलियन बोनापार्ट एकपल्ट जहाँ जाँदा पनि ऊ असफल भयो, पढाइमा असफल भयो, व्यवसायमा असफल भयो, जहाँसुकै पनि असफल भयो। अब म कहीँ असफल भएन, म केमा सफल हुने रहेछु? म एकपल्ट हात हेराउने ज्योतिषीले देखाउँछु भनेर हात हेराउनु देखाउने गएछन्। र हात हेराउँदाखेरि ज्योतिषीले भनेछ, हात हेर्ने मान्छेले भनेछ, तपाईँको हातको रेखामा त भाग्य रेखा नै छैन, भाग्य रेखै छैन, तपाईँ कसरी भाग्यवान हुनुहुन्छ, कसरी पास गर्नुहुन्छ?
अनि नेपोलियनले भनेछन्, भाग्य रेखा भने कताबाट कता फर्किएको हुन्छ? अनि ज्योतिषीले देखाइदिएछ, भाग्यको रेखा यसरी यतापट्टिबाट यता हत्केलामा घुमेको हुन्छ भनेपछि त्यहाँ नजिकै गएर उसले एउटा ब्लेड किनेर लिएर आएछ र उसले जता जताबाट भाग्य जाने हो त्यतैपट्टि चिरा चिराएछ र मैले भाग्य, मेरो भाग्य मैले आफ्नै हातमा लेखेँ भनेर उसले कडा मेहनत परिश्रम गरेछ र उसले विश्व विजेता भएर नेपोलियन बोनापार्ट भयो। हामी नेपोलियन बोनापार्ट भन्छौँ। म कुनै त्यहाँ एकदम चाहिँ एक नम्बरको विद्यार्थी होइन। म 1 कक्षादेखि 8 कक्षासम्म सामान्य नै थिएँ, 10-12 रोल नम्बर हुन्थ्यो, म फर्स्ट सेकेन्ड हुन्न थिएँ। जब 8 कक्षाबाट 9 कक्षामा गएँ, अलि बढी मिहिनेत गरेँ, म सेकेन्ड भएँ। अनि 9 कक्षाबाट 10 कक्षामा पढ्दा अलि नै बढी मिहिनेत गरेँ। मिहिनेत गरेपछि यस्तो भएछ, 9 कक्षामा नम्बर ल्याउने बराबरी भएछन्। 9 कक्षामा 9 र 10मा जाँदा दुवैजना हामी सेकेन्ड भयौँ। सेकेन्ड हुनेमा नारायण खड्का, तपाईँले स्कुलमा सिम्पानी स्कुलमा पढ्ने गणित शिक्षक हुनुहुन्छ, उहाँ मेरो प्रतिस्पर्धी साथी हो, सेकेन्ड हुनुहुन्थ्यो। तापनि म फर्स्ट हुन सकिनँ। त्यति बेला एउटा विविध कारण पनि छ, फर्स्ट हुन्थ्यौँ हामी, अब त्यो तपाईँ बुझिहाल्नुहुन्छ। तर अब यहाँ सिम्पानी स्कुलमा जेसुकै भए तापनि हाम्रो चाहिँ निरन्तर रह्यो। यो कलेजमा गइसकेपछि मेरो अब मैले पढाइलाई गरेँ, त्यहाँबाट क्याम्पसमा टप टप हुँदै गएँ। डिग्रीमा पनि मैले फर्स्ट डिभिजन गरेँ र म लोकसेवामा छिर्दा कुनै पनि तहमा मैले सेकेन्ड हुनु परेन, म सबै तहमा 1 नम्बरमा निकालेको हो। मैले खरदारदेखि सहसचिवसम्म जहाँ जहाँ दिन पाइन्छ सबै तहमा मैले खुला प्रतियोगिताद्वारा 1 नम्बरमा नाम निकालेको हो। खुलामा निकालेपछि मात्रै अलिकति छिटै माथिल्लो तहमा पुगिन्छ। अब मेरो सहसचिव भएको पनि 8 वर्ष भयो, अब 1 वर्षभित्र म सचिव हुने लाइनमा छु। भन्नुको अर्थ के भने यदि मैले भाग्यमा मात्रै विश्वास गरेर पढाइमा निरन्तरता दिएको हुँदैन थियो भने काठमाडौँमा त मेरो त कोही पनि चिनेका थिएनन्। मलाई कसले बनाइदियो त फर्स्ट? यो मात्र मैले मेरो कुरा भने, अरू सबैले जो जो फर्स्ट हुन्छ नि, जो जो माथिल्लो पदमा पुगेको छ, जसले ओहदामा प्राप्त गरेछ, त्यो व्यक्तिहरूले 99% को हिसाब गरे, 1% हिसाब गरेनन्। मैले अघि नै निवेदन गर्ने भाइ बहिनीहरूलाई 99% भने के अरे? परिश्रम। 99% परिश्रम, 1% भाग्य। कहिलेकाहीँ भाग्यले पनि खेल्छ, तर त्यो 1% माइनर कुरा हो। भाग्यले कुनै बेला एकपल्ट लडाउला, अर्कोचोटि त्यो परिश्रमले आउँछ आउँछ। त्यस भएको हुनाले मैले पहिलो निवेदन गर्न खोजेको प्रेरणाको कुरो, जसरी नेपोलियन बोनापार्टले आफ्नो हातको भाग्यरेखा आफ्नै ले कोरे, त्यसै गरी यहाँ भाइ बहिनीहरूले आफ्नो भाग्यरेखा कोर्नु हो भने अवश्य पनि नेपालको उच्च ओहदामा पुगेर देशलाई शासन गर्ने ठाउँमा पुग्न सक्नुहुन्छ। यहाँहरू सबै भाइ बहिनीहरूलाई मेरो शुभकामना छ र यहाँहरूले बेलैदेखि 10 कक्षा पढ्न साथ, एसईई सक्न साथ आफू के बन्ने हो पहिले तपाईँहरू लक्ष्य बनाउनुहोस्। तपाईँले दुईटा डुङ्गामा खुट्टा हाल्नु भने कहिल्यै पनि नदी तर्न सक्नुहुन्न। दुईटा डुङ्गामा खुट्टा नहाल्नुहोस्। तपाईँको विषय राम्रो नराम्रो भन्ने हुँदैन। मैले पढ्न जाने बेलामा पनि सबैभन्दा राम्रो भने साइन्स हो, डाक्टर पढ्नुपर्छ, इन्जिनियर पढ्नुपर्छ भन्थ्यो। तर मैले त्यो पढिनँ, आफ्नो इच्छाको कुरा हो। मैले ल पढेँ, कानुन पढेँ। म कानुन एडभोकेट पनि हो, कानुन व्यवसायी पनि हो, वकिल पनि हो। म भोलि जागिरबाट निस्केको अवस्थामा पनि वकालत गरेर खान सक्छु। त्यही एउटै विषय, मैले त्यो अरू विषयमा डिग्री गरे पनि छैन, त्यो एउटै विषयमा आइएल, बिएल, एलएलएम आफ्नै विषयमा विशेषज्ञता हासिल गरेको छु जस्तो लाग्छ। मैले काम पनि त्यही क्षेत्रमा गर्छु। त्यसो भएको हुनाले सम्पूर्ण भाइ बहिनीहरूलाई मैले के भन्न चाहेँ भने, यहाँहरू एसईई सक्ने बित्तिकै तपाईँहरू कुन क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ? तपाईँ प्रहरी बन्न चाहनुहुन्छ, सेनामा जान चाहनुहुन्छ, जागिर खान चाहनुहुन्छ, व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, तपाईँ त्यही क्षेत्रमा लाग्नुहोस्। गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नलिई नफर्क भन्ने छ नि। त्यसो भए यदि तपाईँहरू कुनै कुरा चाहनुहुन्छ भने तपाईँ गहिराईमा डुब्नुहोस्।
जसरी तपाईँले एउटा चाहिँ खाल्डो खन्नुहुन्छ 10 फिटको, पानी आउँदैन। यो ठाउँमा पानी नआउने छ, अर्को ठाउँमा 10 फिटको खन्नुहुन्छ, अर्को ठाउँमा 10 फिटको खन्नुहुन्छ, 10 ठाउँमा तपाईँले 10-10 फिटको खाल्डो खन्नुभयो भने तपाईँले पानी ल्याउन सक्नुहुन्न। यदि तपाईँले 10 फिटको खाल्डो खन्दै खन्दै जानुभयो भने 10 दशक 100 फिट खन्नुभयो भने अवश्य तपाईँले पाउनुहुन्छ, पानी पाउनुहुन्छ। त्यसो भने तपाईँ त्यो खाल्डो खन्दै जानुहोस्। तपाईँले जुन ठाउँमा तपाईँ खुट्टा टेक्नुहुन्छ, जुन ठाउँमा तपाईँ लक्ष्य लिनुहुन्छ, त्यसमा तपाईँले निरन्तर लाग्नुभयो भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। त्यो सफलतालाई कसैले कसैले पनि रोक्न सक्दैन। भगवान देउतै आए पनि तपाईँको सफलतालाई रोक्न सक्दैन। यदि तपाईँ कटिबद्ध हुनुहुन्छ भने, तपाईँले म यो काम गरेर छाड्छु भन्नुहुन्छ भने त्यो तपाईँकै हातमा कुरो। तपाईँले कस्तो बन्ने, म व्यक्ति कस्तो बन्ने भन्ने कुरो तपाईँकै हातमा छ। तर तपाईँको इमान्दारिता, अनुशासन, लगनशीलता चाहिन्छ। मैले यति यो तपाईँको प्रेरणादायी शब्द भन्न खोजेँ। मिलो मिलो यहाँहरू सर गुरुहरू हुनुहुन्छ। अब हामी त्यसरी पढाएको त छैनौँ, त मिल्यो भने यहाँहरूले समर्थन गरिदिनु नै हुन्छ। मैले प्रेरणा कुरा मेरो जीवनमा घटेको कुरा, मैले सिकेको कुरा भने। र अब यो स्कुलमा आइसकेपछि अथवा यो क्षेत्रका लागि यहाँ सरले के के गरिदिन सक्नुहुन्छ भनेर भन्नुभयो। म खासै त्यो धेरै गर्न सक्दिनँ म, किनभने म कुनै राजनीतिक मान्छे होइन। अब म ठुलो ठुलो आश्वासन दिन सक्ने, ठुलो ठुलो निर्णय गर्न सक्ने होइन। अब एउटा कर्मचारी हो, स्थायी सरकारमा रहेको मान्छे हो। अब हाम्रो 2-2 वर्षमा सरुवा पनि हुन्छ, विभिन्न निकाय सरुवा हुन्छ। तर के भने मन दिन सक्छु, माया दिन सक्छु। मैले त्यही भएर मैले यहाँ आएको। यहाँसम्म आउनका लागि मेरो मित्र रामकुमारज्यूले ल्याउनु, उहाँलाई पनि धन्यवाद छ। र विशेष गरी सबैभन्दा धेरै चाहिँ कृष्ण श्री राईज्यू हेड सर, उहाँले पटक पटक मलाई फोन गर्नुभयो, एकपल्ट आइदिनुहोस् भन्नुभयो र आएको हो। र मैले दुईवटा कुरा चाहिँ ल्याएको पनि छु, नल्याएको होइन।